नमस्कार, गाउँखाने कथा च्यालेन्जको तेस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज म यातायात टिभीका सम्पादक कला अनुरागीलाई गाउँखाने कथा सोध्दैछु। हेरौँ उहाँले कति मिलाउनुहुन्छ। आकाशकी रानी पातालमा खसिन्, सूर्यलाई देख्दा थुपुक्क बसिन्, के होला?
आकाशको रानी।
पातालमा खसिन्, सूर्यलाई देख्दा थुपुक्क बसिन्।
ओके, शीत हो।
हजुर, मिल्यो।
ए ल,
आकाशको दुलो पातालको पानी, पाँचजना बाउसे एउटी रोपार, आकाशबाट आगो बर्सन्छ, पातालबाट पानी बर्सन्छ, बीचबाट मेघ गर्जन्छ, के हो?
लामो रहेछ यो कि एकचोटि फेरि फेरि रिपिट गर्नु पऱ्यो।
लामो रहेछ धेरै। आकाशको दुलो पातालको पानी, पाँचजना बाउसे एउटी रोपार, आकाशबाट आगो बर्सन्छ, पातालबाट पानी बर्सन्छ, बीचबाट मेघ गर्जन्छ, के हो?
ए यो त फरक फरक पनि गर्न मिल्ने रहेछ।
हजुर
यो उसो हो, यो हुक्का।
हजुर। आकाशको आगो पातालको पानी, मुहाई खान जाँदा चिच्याउने बानी, के होला?
यो पनि त्यही हुक्का खाएको, तमाखु खाएको।
तमाखु खाएको। हजुर। आकाशमा उड्ने डुल्ने बस्ने रुखमाथि, खान जाँदा धरतीमा हुन्छन् साङ्गी साथी, के होला? फेरि सोध्छु म। आकाशमा उड्ने डुल्ने बस्ने रुखमाथि, खान जाँदा धरतीमा हुन्छन् सङ्गी साथी, के होला?
खान जाँदा धरतीमा हुन्छन्
धरतीमा सङ्गी साथी हुन्छन्।
चरा।
हजुर।
ए सजिलो रहेछ।
आकाशमा उड्ने ठुलो ठुलो चरी, काखमा बसाई घुमाउँछन् उसले वरिपरि, के होला?
आकाशमा उड्ने।
आकाशमा उड्ने ठुलो ठुलो चरी, काखमा बसाई घुमाउँछन् उसले वरिपरि।
ए हवाईजहाज।
हजुर, आज सबै मिलाउनु पर्छ सरले। आकाशमा हिँड्ने गर्छ आकाशमै घर, बिहान हुन्छ एकातिर साँझ अन्तैतिर। फेरि सोध्छु म एकचोटि। आकाशमा हिँड्ने गर्छ आकाशमै घर, बिहान हुन्छ एकातिर साँझ अन्तै सर, के होला?
आकाश।
आकाशमा हिँड्ने गर्छ आकाशमै घर, बिहान हुन्छ एकातिर साँझ अन्तै सर।
आकाशमा हिँड्छ अनि त्यसपछि बिहान
साँझ पनि उसको एकातिर हुन्छ तर आकाशमै हुन्छ।
बिहान एकातिर हुन्छ, साँझ अर्कोतिर हुन्छ।
हजुर।
सूर्य।
हजुर, मिल्यो भने। आगो न पानी रोटी पकाउने नानी, के हो?
आगो न पानी,
रोटी पकाउने नानी।
रोटी पकाउने नानी। केसँग सम्बन्धित छ यो? के
यसले दिएको खानेकुरा हामीले खान्छौँ।
दिएको भनेर के हो यो?
हजुर।
जनावर, कीट पतङ्ग, के?
किराकिरी।
माउरी?
हजुर।
ए
आगोमा उभिएर तीन भाइ निहुरिएका, घाँटीमा एउटै सिख्री सिउरिएका, के होला?
आगोमा उभिएर
आगोमा उभिएर तीन भाइ निहुरिएका, घाँटीमा एउटै सिख्री सिउरिएका।
निहुरेका। ओदान।
हजुर। आज मैले अचम्म देखेँ, लामा लामा पात, काटीकुई कुड्का खाए, के हो त्यसको जात?
फेरि एकचोटि।
आज मैले अचम्म देखेँ, लामा लामा पात, काटीकुटी कुड्का खाए, के हो त्यसको जात?
आज मैले अचम्म देखेँ लामो लामो पात,
हजुर। काटीकुटी कुड्का खाए, के हो त्यसको जात?
काटीकुटी कुर्का खाएँ, त्यसको के हो जात? टुक्रा टुक्रा खाने भएको थियो होइन,
टुक्रा टुक्रा पारेर खाने, कसैले त सिँगै पनि खानुहुन्छ।
लामो पात भएको
हजुर। सिँगै पनि टोक्दै टोक्दै खानुहुन्छ, अब मिलाउनुहुन्छ।
खानेकुरै हो यो,
हजुर। टोक्दै टोक्दै खानुहुन्छ भने चाहिँ मिलाउनुहुन्छ अब हजुरले।
टोक्दै टोक्दै खाने।
हजुर।
उखु।
हजुर।
ओके।
आदेश उसको मान्नै पर्छ, प्रशासक त्यो होइन, घुमी घुमी उधुम गर्छ, रूप देखिँदैन, के होला यसको एन्सर?
रूप देखिँदैन भनेपछि
हजुर।
हावा।
हावा होइन।
हावा होइन भनेपछि रूप नदेखिने।
हजुर।
समय।
समय, समय नै भन्दा पनि मिल्यो, काल। हजुर।
ए काल।
हजुर। समय आएपछि जानै पर्छ, काल समय उस्तै भयो। आधी पसे दुख्छ, सिँगै पसे दुख्दैन, के होला?
त्यो त अघिल्लो श्रृङ्खलामा पनि आएको थियो होइन, चुरा लागेको।
हजुर। हजुर। आफू जतातिर गयो उतैतिर जाने, के होला?
आफू जता गयो उतैतिर जाने, छाया।
हजुर। त्यतैतिर जाने। हजुर। आज सबै मिलाउनु भयो त सरले।
आफूतिर बटारी हान्यो झटारो, धुलो मैलो जति सबै निथारियो, के होला? आफूतिर बटारी हान्यो झटारो, धुलो मैलो जति सबै निथार्यो।
आफूतिर तानी, आफूतिर बटारे,
बटारी हान्यो झटारो, धुलो मैलो जति सबै निथार्यो।
के हो त त्यो? पङ्खा?
होइन, अब आजकल त त्यस्तो धेरै चलन छैन, धेरै प्रविधिले गर्दा धेरै सजिलो भएको छ, खासै धेरै यो प्रयोगमा पनि आउँदैन। तर पहिले पहिले अझै पनि गाउँतिर त यसको प्रयोग आइ नै रहन्छ। हाम्रोमा चाहिँ अहिलेलाई भनौँ न, अहिले त्यति धेरै हाम्रोमा पनि खासै धेरै प्रयोगमा चाहिँ आउँदैन। गाउँघरतिर बिहान बिहान अब मम्मीहरूले भनौँ न, आमाहरूले मम्मीहरूले खाना पकाउनुभन्दा अगाडि यो काम गर्नुहुन्थ्यो। खाना पकाउनुभन्दा अगाडि यहाँसम्म पनि म क्लु दिइसकेँ।
खाना पकाउनुभन्दा अगाडि के अरे एकचोटि के भनेको छ?
अगाडि आफूतिर बटारी हान्यो झटारो, धुलो मैलो जति सबै निथार्यो, के होला?
बटारे, आफूतिर बटारे चाहिँ त बढारेको त बढारेको भने भएन।
धुलो मैलो पनि निकाल्यो।
खाना पकाउनुभन्दा अगाडि
खाना पकाउनुभन्दा अगाडि काम गर्नुहुन्थ्यो।
चामल निफलेको?
हजुर।
ए
अब अहिले त पुरै बोरामै आउँछ, सबै सफा भएर खासै युज गरिँदैन नि त।
ए
आफू हजुर, आफू पनि टाटेपाटे, छाया पनि टाटेपाटे, के होला?
निफलेको। ओके, आफू पनि टाटेपाटे,
छाया पनि टाटेपाटे।
छाया टाटेपाटे भनेपछि त बाघ भएन, टाटेपाटे त बाघ हो होइन।
हजुर। होइन,
जो हो कि होइन, कुनै जीवित
यो सामानहरू केही जीवित होइन, यो निर्जीव नै हो। केही सामानहरू बोक्नु पर्यो भने प्रयोग हुन्थ्यो। गाउँघरतिर अझै गाउँघरतिर मेलोपात गर्दा भनौँ, अझै गाईबस्तुहरूलाई खानेकुरा लिएर आउँदाखेरि त्यसको प्रयोग हुन्छ। मैले यति धेरै हिन्ट्स दिइसकेँ।
त्यो डोको, डोको त्यो त थाहा भयो, डोको।
हजुर। आफू भने थाङ्ने, घोडा चढी माग्ने, के होला?
आफू भने थाङ्ने,
घोडा चढी माग्ने।
घोडा चढी माग्ने।
हजुर।
घोडा चढेर माग्ने भने कि घोडा चढी माग्ने भनेको?
आफू भने थाङ्ने, घोडा चढी माग्ने।
ए घोडा चढी माग्ने, आफू भने घुम।
हजुर। हजुर।
यो पुरानो भइसक्यो, अब हामीलाई त थाहा छ यो होइन।
हजुर।
अब घुम त ओढ्नु पऱ्यो नि त।
हजुर। आफू भने थाङ्ने माग्ने, सुनको टोपी लाउने, के हो?
आफू भने
थाङ्ने माग्ने, सुनको टोपी लाउने।
सुनको टोपी लाउने,
हजुर।
के
यो हाम्रो अघिल्लो श्रृङ्खलामा पनि यस्तो क्वेसन फरक भए पनि एन्सर आइसकेको छ।
सुनको टोपी
हजुर। यो खानेकुरा हो यो।
भनेपछि यो के खानेकुरा?
हजुर। अझ यो कहिले पाइन्छ भने चैत वैशाखमै होला सायद।
चैत वैशाखमा पार्ने
वैशाख जेठ, हजुर, पानी पर्ने सिजन जेठ असारमै हुन्छ, समय हुन्छ।
खानेकुरा पहेँलो हुनु पर्यो,
हजुर। बिहान बिहान गयो भने पाउँछ। हजुर।
पहेँलो हुनु पर्यो होइन।
अँ।
सुनको टोपी भनेपछि ऐसेलु।
हजुर।
ए
आफू भने निर्जीव हो, आकार चार पाटो, हिसाब गर्न थाल्यो भने मानिसभन्दा बाठो।
ए यो थाहा छ, ऊ क्या क्यालकुलेटर।
हजुर। आफू मुढो, डाको चाहिँ बडो, के होला?
आफू मुढो, डाँको,
अँ, डाको आवाज भनेको बडो, ठुलो।
आवाज चाहिँ ठुलो। जीवित हो कि निर्जीव?
निर्जीव हो यो।
निर्जीव भनेपछि
हजुर।
आफू चाहिँ मुढो, काठको जस्तो, काठको जस्तो हुनुभयो।
मुढो, त्यति धेरै ठुलो छैन। हजुर हजुर। हजुर।
बन्दुक।
हजुर, मिल्यो। आफू राजा खान्छ खाजा, झिक्छ सोला छर्छ पिठो, के होला?
आफू राजा।
खान्छ खाजा, झिक्छ सोला छर्छ पिठो, के होला?
केसँग सम्बन्धित छ यो?
अब जाडो लाग्यो तातो पनि हुन्छ यसको, यसलाई बाल्दा भनौँ आइसक्यो एन्सर है। अनि गाउँघरतिर त अब खानासाना पकाउनमा पनि यसैमा प्रयोग गरिन्छ।
ए दाउरा, दाउरा बालेको।
दाउरा आगो। हजुर।
ए
आफ्ना दुवै लुला हातले ठोक्छ, आफ्नै गाला शिवजीलाई मनपर्ने गजबै छ चाला, के होला?
के अरे
आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला, शिवजीलाई मनपर्ने गजबैको छ चाला।
शिवजीलाई मनपर्ने अनि आफ्नै हातले आफ्नै गाला ठोक्छ डमरू।
गजबकै छ चाला। हजुर, शिवजीलाई मनपर्छ। हजुर। हजुर। आफ्नो घरमा भात पकाई अरूको घरमा तिहुन चखाई, के हो?
आफ्नो घरमा पकाई
भात पकाई अरूको घरमा तिहुन चखाई।
तिहुन चखाई।
हजुर। होइन, कन्फ्युज हुनुभयो क्वेसनले।
कन्फ्युज रहेछ।
एन्सर त हामी अघिल्लो श्रृङ्खलामा पनि यस्तै यही क्वेसन नभए पनि यसको एन्सर चाहिँ हामीले अघिल्लो श्रृङ्खलामा आइसकेको छ।
केसँग सम्बन्धित छ?
यो निर्जीव नै हो, यो घरमा प्रयोग हुन्छ। अहिले हाम्रोमा त अब अर्कै आइसक्यो यता बजारतिर त, गाउँघरतिर त अझै पनि प्रयोगमा आइरहन्छ यो।
घरमै प्रयोग हुन्छ?
घरमै हजुर, सुरक्षाकै लागि। अब मिलाउनुहुन्छ।
सुरक्षाको लागि?
हजुर।
सुरक्षाको लागि भनेपछि ढोकामा प्रयोग हुने आग्लो?
हजुर, अग्लो।
ए आग्लो।
आमा आज मरी छोरी भोलि जन्मी, के होला?
आमा आज
आज मरी छोरी भोलि जन्मी।
यो चाहिँ यो बडो खतरनाक खालको रहेछ क्वेसन। आमा चाहिँ आज मरी भोलि छोरी जन्मी।
मरी भोलि छोरी जन्मी।
सुने सुने जस्तो लाग्छ होइन? गाउँघरतिरको हो?
गाउँघरतिर हजुर, गाउँघरतिर हो, त्यही पनि गाउँघरतिर नि अब चाहिँ अलिकति विकट एरियातिर गयो भने चाहिँ देख्न पाइन्छ।
गाउँघरतिर।
हिजो आज त प्रविधिले गर्दा होला योलाई त्यति धेरै देख्न पाइँदैन।
ए ऊ खरले छाएको घर, खरले छाएको घर।
खरले छाएको घर, हजुर मिल्यो। हजुर, त्यति धेरै हजुर
खर अघिल्लो दिन काटे हुन्छ, भोलिपल्ट बल्ल घर बन्छ।
घर छाइन्छ। गाउँघरतिर नि यो त लोप हुन थालिसक्यो अब त। आमाको पेटमा छोरी चलिरहन्छे, के हो?
आमाको पेटमा छोरी चलिरहन्छ।
छोरी चलिरहन्छे।
आमाको पेटमा छोरी चलिरहन्छ।
हजुर
पेटमा बच्चा भएपछि त चलिरहेको छ नि।
हजुर।
के हो त त्यो त?
यो पनि जे होस् हामीले अहिले अघि भर्खरै पनि यो विषयमा कुराकानी गरिसक्यौँ। यो पनि सुरक्षाको लागि नै हो, घरकै सुरक्षाको लागि हिँड्ने बेलामा।
त्यही ताल चाहिँ हो?
हजुर।
ए चलिरहेको छ।
आमाको मुटु कलेजो छोरीले पक्लक्क पक्लक्क झिक्से, के होला?
ए यो त मलाई थाहा छ। ऊ के अरे पन्युले खाना निकालेको, भात पस्केको।
भात पस्केको छोरीले निकालेको। हजुर। आमा खुप्री झुप्री छोरी भरभर सुन्दरी, के होला?
आमा
खुप्री झुप्री छोरी भरभर सुन्दरी।
सुन्दरी, त्यो कुनै फलफुल हो?
फल त होइन हजुर, फुल चाहिँ हो।
फुल हो? फुल भनेपछि त गुलाब।
हजुर हजुर।
ए आमा गए घाँसपात गाउँ,
आमा गइन् घाँसपात, बाबु गए गाउँ, ढोकामा बसे लट्टे जोगी, आफू कता जाउँ। यो आज धेरै एउटै एउटै रहेछ यो।
त्यो पनि ताल्चा?
हजुर, यो पनि ढोकामा दाल्चा मारेको। हजुर हजुर।
ए ताल्चा लगाएको,
आमा गर्भमा हुँदा छोरी छाता उडाउने, के होला? खानेकुरा नै हो यो, पकाएर खाने गर्छौँ हामीले।
पकाएर खाने।
हजुर।
आमा गर्भवती हुँदा
आमा गर्भमा हुँदा छोरी छाता उडाउने।
छोरीले छाता उडाउने।
हजुर। हामी अझ सानो हुँदाखेरि त छाता ओढेर पनि हिँड्थ्यौँ, त्यसैको छाता प्रयोग गरिन्थ्यो।
के होला त?
सानो हुँदाखेरि रमाइलो भाँडाकुटी खेल्दाखेरि।
पिँडालु?
कर्कलो हजुर, पिँडालु भन्दा पनि कर्कलो।
ए।
आजलाई यति नै, फेरि हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। तबसम्मलाई नमस्कार।